नेपालमा उपभोक्ता संरक्षण ऐन पारित भएको 2 दशक बितेको छ, तथापि आम उपभोक्ता ठगिने क्रम रोकिएको छैन। हरेक वर्ष मार्च 15 का दिन स्वच्छ खाद्यान्नको अधिकार सुनिश्चित गर्न आह्वान गर्दै विश्व उपभोक्ता अधिकार दिवस नेपालमा पनि मनाइन्छ। तर उपभोक्ताले स्वच्छ खाद्यान्नको अधिकार प्रत्याभूति गर्न पाएका छैनन्। यो बीचमा उपभोक्ताले प्रयोग गर्दै आएको नुन र चिनीको खपतलाई घटाउने, पोषणयुक्त तयारी खाद्यान्नको लेबल अनिवार्य गर्ने र विद्यालय वरपरका बिक्री वितरण हुने तयारी खाद्यान्नको प्रभावकारी नियमन, अनुगमन तथा नियन्त्रण गर्ने सम्मका कानून लागू गर्ने विषयमा बहस भयो। तर पनि उपभोक्ताका आधारभूत अधिकार, न्याय उपचार पाउने, उपभोक्ता शिक्षा पाउने, बाँच्न आवश्यक वस्तु तथा सेवासम्म पहुँच पाउने र मानव, पशु तथा वनस्पतिलाई स्वच्छ वातावरण पाउने अधिकारको प्रत्याभूति हुन सकेको छैन।
उपभोक्ताकै नाम लेखिएर आएको उपभोक्ता संरक्षण ऐन 2054 छ। दर्जनभन्दा बढी उपभोक्तावादी सङ्घ संस्था छन्। तर म के भन्छु भने नेपालमा उपभोक्तावादको सुरुवातै भएको छैन, उपभोक्ता अधिकार संरक्षणको सुरुवातै भएको छैन। विश्व समुदायलाई हाम्रोमा पनि उपभोक्ता संरक्षण ऐन छ भनेर देखाउनको लागि मात्रै यो ऐनको संरचना बनेको छ। यो ऐन कार्यान्वयनमा समस्या छ।
उपभोक्ता अधिकारका सन्दर्भमा संयुक्त राष्ट्रसङ्घको साधारण सभाबाट नागरिकको मौलिक हकका रूपमा विभिन्न बुँदा नै पारित भएका छन्, जसलाई नेपालको उपभोक्ता संरक्षण कानूनले पनि संरक्षण र व्यवस्थित गरेको छ। कानून अनुसार सरकारी क्षेत्रबाट वस्तु तथा सेवाभित्र प्रभावकारी नियमनको प्रयास भए पनि बजारमा उपभोक्ता ठगिने क्रम रोकिएको छैन। उपभोक्ता ठग्ने बजार बलियो र नियन्त्रण, नियमन, अनुगमन गर्ने सरकारी संयन्त्र निरीह छन्। पछिल्लो समय उपभोक्ता अधिकार संरक्षणमा प्रतिबद्ध देखिएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग चालु आर्थिक वर्षको गतिविधिदेखि निकै उत्साही छ। एक वर्षको अवधिमा विभागले देशभरबाट करिब 30,000 व्यापारिक प्रतिष्ठानमा अनुगमन गरेको दावी छ।
चालु आर्थिक वर्षमा मैले भने झन्डै 20,000 25,000 चोटि हामीले बजारमा काठमाडौँ उपत्यका र बाहिर गएर 20-25 हजार चोटि हामीले अनुगमन गरेका छौँ। त्यसमा लगभग हेर्नुहुन्छ भने 100 वटा भन्दा बढी स्वास्थ्य संस्थाहरूमा पोलिक्लिनिकहरूलाई हामीले सिलबन्दी गऱ्यौँ, कारोबार बन्द गऱ्यौँ। ठुला अस्पतालहरूलाई हामीले कारोबार गरे के अरे मुद्दा चलाएका छौँ। त्यस्तै गरेर अटोमोबाइल्सहरूमा पनि हामीले ठुल्ठुला अटोमोबाइल्सहरूलाई गरेका छौँ र यसमा ब्ल्याङ्केटली जान बाँकी नै छ। यो सिम्बोलिक हो भन्छु यसलाई मैले।
तर पनि यो बीचमा उपभोक्ताको मर्का उठान गर्ने उपभोक्ता अधिकार कर्मी र संस्थाहरू कमजोर देखिएका छन्। राजनीतिक संक्रमणको आडमा वस्तु तथा सेवा बजार उपभोक्ता वा नागरिकलाई मूल्य, गुणस्तर, नापतौल र भ्रमपूर्ण विज्ञापन मार्फत लुट गर्ने अखडाको रूपमा परिणत हुँदै गएका छन्। सुनदेखि नुनसम्मका हरेक वस्तु वा सेवाबाट उपभोक्ता ठगिएका छन्। स्वच्छ बजार कायम गर्न व्यापारीहरू असफल भएका छन्। तर पनि सन् 1962 मार्च 15 का दिन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले प्रस्तुत गरेको सुरक्षा सूचना छनौट र सुनुवाईलाई उपभोक्ताका 4 अधिकारका रूपमा घोषणा गरिएको सम्झनामा हरेक वर्ष नेपालमा पनि यो दिवस मनाउँदै आइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाँडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।